आमलकी एकादशीको महिमा व्रत कथालाई हामी विस्तारपूर्वक श्रवण गरौँ। यो दिव्य कथालाई श्रवण गर्नुभन्दा पूर्व, यो कथालाई सुन्नुभन्दा पहिले भक्त सज्जन हजुरहरू सबैजनाले यो भिडियोमा प्रवेश गर्नुभन्दा पूर्व जय श्री कृष्ण, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय अवश्य पनि सबैले कमेन्ट गर्नुहोला। आउनुहोस् अब यो दिव्य कथामा हामी प्रवेश गरौँ। यो दिव्य कथा चाहिँ वशिष्ठजी महाराजले मान्धाता नाम गरेको राजालाई श्रवण गराउनु हुँदैछ। मान्धाता राजाले वशिष्ठजी महाराजसँग प्रश्न गर्नुभयो, प्रभु मलाई हजुरले यस्तो व्रतको बारेमा वर्णन गर्नुहोस् जुन व्रत गरे पछाडि मेरो पनि कल्याण होस्, मेरा यी सम्पूर्ण राज्यमा बस्ने प्रजाहरूको पनि कल्याण होस्, त्यस्तो व्रतको बारेमा हजुरले मलाई वर्णन गरिबक्स्योस् भनेर जब वशिष्ठ गुरुसँग मान्धाताले प्रश्न गर्नुभयो तब गुरु वशिष्ठ भन्नुहुन्छ, हे राजन, अब हजुरलाई म व्रतानाम व्रतमुत्तमम, व्रतहरूमा उत्तम व्रतको महिमा वर्णन गर्छु, जुन व्रत बस्नाले सबै प्रकारको फललाई प्राप्त गर्न सकिन्छ। जुन व्रत बस्यो भने मनुष्यले सम्पूर्ण मनोवाञ्छित फललाई प्राप्त गर्छ, त्यस्तो दिव्य व्रतको बारेमा म हजुरलाई वर्णन गर्छु भनेर गुरु वशिष्ठ मान्धाता राजालाई भन्नुहुँदैछ। आमलक्या व्रतम राजन महापातकनाशनम मोक्षदम सर्वलोकानां गोसहस्र फलप्रदम। हे राजन, फागुन महिनाको शुक्ल पक्षमा आउने जुन आमलकी नाम गरेको एकादशी छिन्, त्यो एकादशीको व्रत बस्यो भने गोसहस्र फलम लभेत, 1000 गाई दान गरे बराबर फल प्राप्त हुन्छ। र यो व्रत बस्नाले जानी नजानी अन्जानमा गरेका सम्पूर्ण पापहरू पनि नष्ट भएर कटेर जान्छन् भनेर गुरु वशिष्ठ भन्नुहुँदैछ। हे राजन, हजुरलाई म अब एउटा इतिहास, एउटा मिठो कथा श्रवण गराउँछु। यो आमलकी एकादशीको व्रत अन्जानमा नजानिकन गरियो भने पनि कति पुण्य पाइन्छ, कति फल पाइन्छ, त्यसको महिमा महत्त्वलाई वर्णन गर्छु। एउटा चाहिँ सुन्दर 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 सहर थियो। त्यो सहरमा चाहिँ सूर्य वंशमा जन्मिनुभएका एकजना महान राजा हुनुहुन्थ्यो र ती राजाको नाम शशबिन्दु थियो। त्यो राजाको राज्यमा बस्ने सबै प्रजाहरू भगवान हरिको, भगवान शिवजीको अनन्य भक्ति गर्दथे। अत्यन्तै धर्मात्मा मनुष्यहरू त्यो राज्यमा बस्दथे। ब्राह्मण पनि थिए, क्षत्रिय पनि थिए, वैश्य पनि थिए, शूद्र पनि थिए। सबैजना आफ्नो धर्ममा, आफ्नो सत्कर्ममा लागेका, सत्कर्म गर्दै, दान धर्म गर्दै, पुण्य कर्म गर्दै, भगवान विष्णुको, भगवान शिवजीको भक्ति गर्दै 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 आफ्नो जीवनलाई व्यतीत गर्थे। त्यो राज्यमा जताततै शङ्खको ध्वनि, घण्टको ध्वनि, वेदध्वनि, त्यस्तै प्रकारले अनेक प्रकारका भगवानको नाम सङ्कीर्तन गरेको ध्वनि सधैँभरि गुन्जायमान भइरहन्थ्यो। त्यस्तो दिव्य राज्यमा भक्त सज्जन समय बित्दै गए पछाडि चित्ररथ नाम गरेका एकजना धर्मात्मा राजाको जन्म भयो। तिनै शशबिन्दु राजाको वंशमा चित्ररथ नाम गरेका राजा हुनुभयो। त्यही राज्यमा कालान्तरमा शशबिन्दु राजाको वंशमा चैत्ररथ नाम गरेका एकजना धर्मात्मा राजा भए। यी चैत्ररथ नाम गरेका राजा पनि बडो धर्मात्मा हुनुहुन्थ्यो। दान धर्म गर्ने, पुण्य कर्म गर्ने, बडा बडा ठुला ठुला यज्ञ गराउने, ब्राह्मणहरूको सेवा गर्ने, त्यस्तो सत्कर्ममा संलग्न भएर रहने चैत्ररथ नाम गरेका राजा हुनुभयो। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। भक्त सज्जन, फागुन महिनाको शुक्ल पक्षको आमलकी नाम गरेको एकादशी आयो। त्यो दिन राजाका सबै प्रजाहरूले पनि एकादशीको व्रत बसे, राजाले पनि एकादशीको व्रत बस्नुभयो र सबैजना मिलेर जब व्रत बस्नुभयो तब व्रत बस्दाखेरि उहाँहरू चाहिँ एउटा नदीको तटमा जानुभयो। त्यहाँ गएर स्नान गर्नुभयो। स्नान गरेर त्यही नदीको तटमा विराजित एउटा सुन्दर अमलाको वृक्ष मुनि उहाँहरूले चाहिँ कलश स्थापित गरेर त्यो कलशमाथि भगवान नारायणको प्रतिमालाई स्थापित गरेर अनि भगवानको सेवा गर्दै दीप, कलश, गणेश पूजा गरेर भगवानको पूजा गरेर अमलालाई अर्घ प्रदान गरेर अनि उहाँहरू चाहिँ भजन कीर्तन गरेर आनन्दपूर्वक बस्नुभएको थियो। रात्रिको समयमा जागरण गरेर भगवानको भजन गाउँदै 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 उहाँहरू बस्नुभएको थियो। तब त्यहाँ एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः, उहाँहरू जागरण बस्नुभएको थियो। साना साना बच्चाहरू पनि, वृद्ध सबै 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 बस्नुभएको जागरण। त्यसै बेलामा त्यहाँ भक्त सज्जन एकजना व्याधा आएछ, सिकारी, हत्या गर्ने, हिंसा गर्ने, पशुलाई मारेर आफ्नो जीवन चलाउने त्यो व्याधा आयो। अनि त्यो व्याधाले परबाट के देखो भन्दाखेरि दिव्य कलशमाथि भगवानको प्रतिमा, भगवान विराजित हुनुहुन्छ, सबैले भगवानको सेवा गरेको दर्शन गरो। र त्यसै बेलामा त्यो अमलाको वृक्ष मुनि भक्तहरूले बसेर यो आमलकी एकादशीको महत्त्वलाई, महिमालाई वर्णन गरेको उसले सुन्न पायो र त्यहाँ उसले चाहिँ रातभरि जागरण बसो। अरूले भजन गाउँदै गए, भगवानको कथा सुनाउँदै गए, ऊ सुन्दै गयो। भगवानको भजनलाई उसले नगाए पनि सुनिरह्यो, कथालाई श्रवण गर्यो। केही खाएको थिएन, भोक र प्यासले व्याकुल भएको त्यो व्याधाले रातभरि ती भक्तहरूको साथमा रातलाई व्यतीत गर्यो। उसले नजानिकन त्यो दिन जागरण बसो, नजानिकन उसले केही नखाएर पनि ऊ व्रत बसो। भगवानको उसले दर्शन गर्न पायो, भगवानको चाहिँ दिव्य कथालाई, एकादशीको महिमालाई उसले जब श्रवण गर्न पायो भक्त सज्जन, पछि कालान्तरमा त्यो व्याधाको जब मृत्यु भयो, मृत्यु भइसके पछाडि त्यही आमलकी एकादशीमा उसले नजानिकन व्रत बसेर, नजानिकन रात्रि जागरण गरेर, नजानिकन चाहिँ भगवानको कथा सुनेको प्रभावले गर्दा अर्को जन्ममा त्यही व्याधा, त्यही व्रतको प्रभावले गर्दा जयन्ती नाम नगरी तत्र राजा विदुरथः, जयन्ती नाम गरेको नगरमा विदुरथ नाम गरेको राजा बनेर त्यसको जन्म भयो, त्यो व्याधाको जन्म भयो। सबै प्रकारको सुख, शैल, सबै प्रकारको कुराले युक्त भएको त्यो दिव्य नगरीमा उसको चाहिँ भक्त सज्जन जन्म भयो। एकादशी महारानीको महिमाले गर्दा त्यही विदुरथ नाम गरेको राजाको घरमा चाहिँ अत्यन्त सुन्दर एउटा छोरोको जन्म भयो। वसुरथ नाम गरेको अत्यन्त धर्मात्मा छोरोको जन्म भयो, जुन छोरो चाहिँ भगवानको अनन्य भक्ति गर्नेवाला थियो। कस्तो छोरो थियो भन्दा धार्मिक सत्यवादी च विष्णु भक्ति परायणः। धार्मिक धार्मिक थियो, सत्यवादी च सत्यवादी पनि थियो, भगवान विष्णुको भक्ति गर्नेवाला, अनि सूर्यको समान तेज, चन्द्रमा समान शीतलताले युक्त भएको, दान गर्ने, धर्म गर्ने, सत्कर्म गर्ने, परोपकार गर्ने त्यस्तो धर्मात्मा उसको छोरो भयो। एक दिन राजा चाहिँ वनमा वनविहार गर्नको लागि भनेर जानुभएछ। वनविहार गर्दै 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 जाँदा राजाले मार्ग भ्रष्ट हुनुभयो, मार्ग बाटो बिर्सिनुभयो, घनघोर जङ्गलको बीचमा पुग्नुभयो, भोक लाग्यो, तिर्खा लाग्यो, भोक र तिर्खाले व्याकुल हुनुभयो राजा। अनि वनमा नै आनन्दपूर्वक राजा बस्नुभएको थियो। त्यसै बेलामा पहाडमा जङ्गलमा लुकेर बस्ने म्लेच्छहरूले गएर राजामाथि चाहिँ आक्रमण गरे। जब राजामाथि आक्रमण गरे, राजालाई चारैतिरबाट घेरेछन् भक्त सज्जन, राजालाई मार्नको लागि तम तयार भए। तब त्यसै बेलामा राजालाई चारैतिरबाट घेरे, राजालाई मार्न खोजे। त्यसै बेलामा के भयो भन्दाखेरि साक्षात राजाको शरीरबाट एउटा दिव्य देवी प्रकट भइन्, जसको शरीरबाट सुगन्ध आइरहेको थियो। दिव्य कान्तिले युक्त हुनुभएकी देवीले दुष्टहरूको सबैको संहार गरिदिनु भयो। पछि राजालाई जब होस आयो, यसो उठेर हेर्दा त सबै सैनिकहरू त्यहाँ जति पनि थिए ती दुष्टहरू सबै मरेका छन्, मृत्युलाई प्राप्त गरेको देख्नुभयो। त्यसै बेलामा यो कसले गर्यो भनेर भन्दा आकाशवाणी भयो, भगवान केशव बाहेक अरू कोही पनि शरण छैन भनेर यसरी भनिदिनु भयो। र भक्त सज्जन ती राजा आफ्नो राज्यमा गए। सुख, शान्ति, समृद्धि, ऐश्वर्य, पुत्र पौत्र, धनधान्यलाई प्राप्त गरेर उहाँले चाहिँ आफ्नो राजपाटलाई चलाउनु भयो। यसरी एउटा व्याधा जसले नजानिकन आमलकी एकादशीको व्रत गर्दा पनि भक्त सज्जन सुख।
शान्ति समृद्धिलाई प्राप्त गरे, राजा बन्न पाए। त्यसैले यो आमलकी एकादशीको व्रत गर्यो भने धेरै सुख, धेरै शान्ति, धेरै समृद्धि, वैभव, ऐश्वर्यलाई प्राप्त गर्न सकिन्छ भनेर मान्धाता राजालाई गुरु वशिष्ठले यो दिव्य कथा श्रवण गराउनुभयो। तपाई हामीले पनि श्रवण गर्यौं। भक्त सज्जन, यो एकादशीको व्रत बस्न सके बस्ने, बस्न नसकेको खण्डमा हामीले कथालाई मात्रै श्रवण गर्यौं, शुद्ध व्यवहार गर्यौं, शुद्ध वस्त्र धारण गर्यौं, शुद्ध भएर भगवानको सेवा मात्रै गर्यौं भने पनि हामीलाई चाहिँ व्रत बसेकै पूर्ण फल प्राप्त हुन्छ। तसर्थ सबैजनाले व्रत बस्ने, भगवानको सेवा गर्ने, अमलाको दान गर्ने, अमलाको फललाई भगवानलाई अर्पण गरेर प्रसादको रूपमा स्वीकार गर्ने र जुन हामीले कलशलाई स्थापित गरेका हुन्छौँ त्यो कलशलाई चाहिँ द्वादशीको दिन कि त ब्राह्मणलाई दानमा दिने कि त आफ्नै घरमा लगेर स्थापित गर्ने, विराजित गर्ने भनेर यसरी यो आमलकी एकादशीको महत्त्वलाई, आमलकी एकादशीको महिमालाई भक्त सज्जन यसरी यहाँ विस्तारपूर्वक वर्णन गरियो। तपाई हामीले पनि श्रवण गर्यौं। सबैजनालाई जय श्री कृष्ण, जय श्री राधे।